नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इरानमा इजरायली हमलाले मध्यपूर्वमा युद्ध थप फराकिलो हुँदै गएको छ। अहिलेसम्म चलिरहेको प्रोक्सी वारमा अब इरान र इजरायल सिधै आम्ने सामने भएका छन्। शनिबारको हमलाले अब दुई देशबीचको युद्ध तन्किँदै जाने विश्लेषण भइरहेका छन्। यद्यपि शनिबारको आक्रमणपछि आफ्नो बदला पूरा भएको र हाललाई थप हमला नगर्ने पनि इजरायलले बताएको छ। तर यता इरानले भने इजरायलले यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ र ठूलो जवाफी कारबाहीको तयारी पनि गरिरहेको छ। रुससहित अरब देशहरूले इजरायली आक्रमणको निन्दा गरेका छन्। यता अमेरिका सहित पश्चिमा देशहरूले भने अब इरानलाई जवाफ नफर्काउन सचेत गराएका छन्। यसबीच इरानका सर्वोच्च नेता खामेनीका अगाडि कैयौं प्रश्नहरू उठेका छन्। खामेनी र उनका प्रमुख सल्लाहकारहरूद्वारा लिने निर्णयहरू थप खराब स्थितिबाट जोगिने वा जोखिम मोल्ने भन्नेमा केन्द्रित हुनेछन्। अब खामेनीले कठिन विकल्पहरूमध्येमा सबैभन्दा कम खराब विकल्पको निर्णय लिनुपर्ने विश्लेषकहरूको बुझाइ छ। अर्को शब्दमा भन्ने हो भने खामेनीका अघि एकातर्फ कुवा छ, अर्कोतर्फ खाडल, अर्थात् एकातर्फ युद्धबाट पछाडि हटे डरपोकको ट्याग लाग्नेछ, उसले विश्व सामु झुकेको महसुस गर्नेछ। यति मात्रै होइन, आफ्नै नागरिकलाई जवाफ दिन पनि गाह्रो हुनेछ, किनभने यसअघि झण्डै 200 मिसाइलहरू इजरायलमा हान्दा इरानीहरूमा बेग्लै उत्साह र गर्व देखिएको थियो। अर्कोतर्फ देशलाई युद्धमा धकेल्ने हो भने कठोर नोक्सानी उठाउनुपर्छ, जुन पहिलादेखि नै उठाइरहेको छ। यस्तोमा अब फेरि जवाफ दिने भन्दै मिसाइलहरूको लहर इजरायलमा ताक्ने हो भने इजरायल पनि सहेर बस्नेवाला छैन, जुन उसले शनिबार नै जनाइसकेको छ। अर्कोतर्फ आफ्नो क्षेत्रहरूमा प्रत्यक्ष हमलाहरूको विनाशकारी आदान प्रदान अन्तर्गत एक रेखा खिच्ने निर्णय पनि अब खामेनीले लिनुपर्नेछ। यदि इरानले आफ्नो आगोलाई रोक्छ भने उसका लागि अर्को जोखिम हुनेछ, त्यो हो ऊ संयुक्त राज्य अमेरिकाद्वारा समर्थित इजरायलको सैन्य शक्ति र राजनैतिक दृढ संकल्पबाट कमजोर, भयभीत र डराएको देखिनेछ। यस्तोमा खामेनीको पहिलो प्रतिक्रिया आएको छ। उनले इजरायली आक्रमणमा मारिएका 4 सैनिकका परिवारलाई भेटेपछि इजरायलको आक्रमणलाई बढाई चढाई र कम आंकलन गर्न नहुने बताएका छन्। यद्यपि उनले यसको प्रतिक्रियाका सम्बन्धमा सावधानी देखाएका छन् र इरानले स्थितिलाई गम्भीर रूपमा मूल्याङ्कन गरिरहेको पनि बताएका छन्। खामेनीको टिप्पणीले इरानले आक्रमणको प्रतिक्रियालाई सावधानीपूर्वक विचार गरिरहेको संकेत गर्दछ। खामेनीले भनेका छन्, 2 रात अघि इजरायली शासनले गरेको कुकर्मलाई बढाई चढाई र न्यूनीकरण गर्नु हुँदैन। इरानी जनताको इच्छा शक्ति र शक्तिको बारेमा इजरायली शासनलाई कसरी विश्वस्त पार्ने र यस राष्ट्रको हितमा के कदम चाल्ने भन्ने निर्णय गर्नु अधिकारी र सेनाको काम हो। इजरायली हमलाको अगाडि नै र पछि पनि इरानको आधिकारिक मिडियाले एक यस्तो विद्रोही बयान दिएको थियो जसले पहिलो नजरमै जवाफ दिने निर्णय पहिला नै लिइसकेको दर्शाएको थियो। यसको भाषा इजरायलसँग मिल्दोजुल्दो थियो। यसमा हमला विरुद्ध स्वयंको रक्षा गर्ने आफ्नो अधिकारलाई हवाला दिएको थियो। तर अबको कदम यति भयंकर हुन सक्छ र आफैलाई ब्याकफायर हुन सक्ने देखिँदा भने इरानले आफ्नो चेतावनीहरूलाई फिर्ता लिने निर्णय पनि गर्न सक्छ, कम्तीमा पनि अहिलेलाई। एक साता अघि इरानका विदेश मन्त्री अब्बास अराघचीले टर्कीको एनटिभी नेटवर्कसँग भनेका थिए, इरानमा कुनै पनि हमला हाम्रा लागि रेड लाइन पार गर्नु जस्तो मानिनेछ। इजरायली हमलाको केही घण्टा पहिला इरानी विदेश मन्त्रालयका प्रवक्ता स्माइल बाकैले पनि भनेका थिए, इरान विरुद्ध इजरायली शासनद्वारा कुनै पनि आक्रमणको सम्पूर्ण शक्तिका साथ जवाफ दिइनेछ। उनले भनेका थिए, यो सुझाव दिनु निकै भ्रामक र निराधार छ कि इरान सीमित इजरायली हमलाको जवाफ दिँदैन। पछिल्लो समय इजरायलले आफ्नो हमला तीव्र पार्दै लगेको छ, चाहे त्यो गाजामा होस्, लेबनानमा वा सिरिया लगायतमा। अहिले इरानमा गरेको हमलालाई उसले जवाफी कारबाही मात्रै भनेको छ, जुन हाललाई पूरा भएको पनि जनाएको छ। तर इरानलाई उसले हमासको आक्रमणका लागि महत्त्वपूर्ण समर्थक मान्दछ र हिजबुल्ला पनि इरान समर्थित संगठन नै हो। यसकारण कुनै न कुनै दिन इजरायलले ठूलो आक्रमण गर्ने इरानले बुझेकै थियो। त्यसैले यसअघि इरानले इजरायललाई पटक पटक संकेत पनि दिएको थियो कि ऊ इजरायलसँग पूर्ण युद्ध चाहँदैन। तेहरानीहरूले सोचेका थिए कि उनीहरूसँग पूर्ण युद्धभन्दा राम्रो उपाय छ, त्यो हो तथाकथित सहयोगीहरू र प्रोक्सीको प्रयोग। यमनमा हुतीहरूले लाल सागरमा सिपिङलाई अवरुद्ध र नष्ट गरे। लेबनानबाट हिजबुल्लाले रकेट फायर गरेर कमसेकम 60,000 इजरायलीलाई आफ्नो घरबाट विस्थापित हुन बाध्य पारे। तर के भयो? युद्धको 6 महिनापछि इजरायलको जवाफी हमलाले दक्षिणमा सायद 2 गुणा भन्दा धेरै लेबनानीहरूले आफ्नो घर छोड्नु पर्यो। यद्यपि इजरायलले योभन्दा धेरै ठूलो नोक्सानी पुर्याउने तयारी गरेको थियो। उसले चेतावनी दिएको थियो कि यदि हिजबुल्लाले इजरायलमा आफ्ना गोलाबारी नरोके र सीमाबाट पछाडि नहटे ठूलो कारबाहीमा पर्नेछ। यसबीच इजरायलले इरानको पूर्ण युद्ध लड्ने अनिच्छालाई कमजोरीको रूपमा हेर्यो र इरान र उसका सहयोगीहरूमाथि दबाव बढाइरह्यो। 1 अप्रिलमा इजरायलको हवाई हमलाले सिरियाको राजधानी दमास्कसमा इरानको कूटनीतिक परिसरको एक भागलाई नै नष्ट गरिदियो। यसमा इरानका शीर्ष commander brigadier general Mohammad Reza जाहेदीका साथै इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका अन्य वरिष्ठ अधिकारीहरू पनि मारिए। 13 अप्रिलमा इरानले ड्रोन, क्रुज र ब्यालिस्टिक मिसाइलहरूले हमला गर्यो, तर अधिकांशलाई इजरायलले नष्ट गर्यो। अहिले फेरि सटिक हमलालाई सफलतापूर्वक सम्पन्न गरेको दावी गरिरहेको छ। यस्तोमा युद्धरत देशहरूलाई जब लाग्दछ कि यदि उसले जवाफ दिएन भने उसलाई कमजोर र हतोत्साहित मानिनेछ अनि यस्तो मनस्थितिमा थप जवाफी हमलाको निरन्तरको क्रम पनि जारी रहनेछ, जसलाई रोक्न मुस्किल पर्छ। युद्ध नियन्त्रण बाहिर पुग्छ। अहिले इरानले पनि यस्तै सोचिरहेको छ। यस्तोमा अब प्रश्न उठ्छ के इरान युद्धको यो चरणमा कमसेकम इजरायललाई अन्तिम शब्द भन्नका लागि तयार छ? एकपटक फेरि मध्यपूर्व निर्णय पर्खिरहेको छ। यसबीच इरानको सबैभन्दा मूल्यवान सम्पत्तिहरू अर्थात् तेल र परमाणु साइटहरूमा आक्रमण नगर्ने इजरायलको निर्णयले सायद तेहरानलाई आफ्नो प्रतिक्रिया टार्ने अवसर दिन सक्छ। गत महिना संयुक्त राष्ट्र महासभामा इरानीहरूले सुझाव दिएका थिए कि उनीहरू परमाणु वार्ताका लागि एक नयाँ चरणका लागि तयार छन्। यस्ता कुराहरूले मध्यपूर्व बाहिरको दुनियाँका लागि निकै महत्त्वपूर्ण अर्थ राख्छ। इरानले सधैँ नै उसले परमाणु बम चाहेको कुरालाई नकार्दै आएको छ, तर उसको परमाणु विशेषज्ञता र युरेनियमको सम्वर्धनले यसमा उसको पहुँच रहेको मानिन्छ। इरानी नेता आफ्ना दुश्मनहरूलाई रोक्नका लागि एक नयाँ तरिका खोजिरहेका छन्। आफ्नो ब्यालिस्टिक मिसाइलहरूका लागि परमाणु हतियार विकसित गर्नु उनीहरूको एजेन्डामा हुन सक्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।